नमस्ते सबैजनामा, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चैतको 12 गते, आज चैतको 12 गते हामी कृष्ति कालीका कोट मट्टिखानमा चैते दशैंको पूजाको लागि जाँदैछौँ। अहिलेसम्म चारवटा गाडी गइसक्यो। अब हामी यो लगभग अन्तिम गाडी सबैजनालाई अगाडि पठाएर हामी अब पछाडि जाँदैछौँ। हेरौँ के कस्तो हुन्छ। भयो भने हल्का फुल्का मेमोरीको लागि भए पनि म भिडियो बनाउने छु है त। ल आइपुग्यो, आइपुग्यो। कोटको यहाँ चाहिँ नि बस स्टपमा आइपुग्यो। कालीका कोटमा कोही कोही पूजा गरेर पनि फर्किसक्नु भएको छ। हामी बल्ल जाँदैछौँ। ल हेर्नुहोस्, गाडीहरू तलबाट नै आउँदैछ। यहाँ कालीका कोट व्यवस्थापन समितिले पोखराबाट आउनको लागि भक्तजनहरूको लागि भनेर निःशुल्क बसको व्यवस्था गरिरहेको छ। ल हेर्नुहोस्, यता पनि बस छ। ल हेर्नुहोस्, ल हामी त्यहाँ गाडी तल राखेर माथि अलिअलि हिँडेर आउँदैछौँ। ल है, रमाइलो भएको छ। ल हेलो हेलो दर्शक गुरुङ, हेलो हेलो, नमस्ते।
कोट की जय होस्।
जय हो, जय होस्। ल जय माता दी। ल सबैलाई स्वागत छ। ल हेर्नुहोस्, हामी पोखराबाट आइपुग्यौँ। ल नमस्कार हजुरलाई पनि। हजुर हजुर।
मट्टिखान यस्तो रमणीय पर्यटकीय स्थललाई विकास गर्नु पर्यो।
हजुर हजुर।
यहाँ बाटो कच्ची छ र छ।
हजुर हजुर।
अनि त्यसपछि अनि हिउँदोमा बर्खामा खन्यो, हिउँदोमा बगाइहाल्छ।
बगाइहाल्छ पानीले। हो।
एकदम यो आवश्यक देखेँ मैले है।
हजुर हजुर, हस्।
यो अहिले बन्ने सरकारलाई सुझाव।
एकदम हजुर, धन्यवाद। ल ल हस्, हामी पनि त्यही आशा गरौँ छिट्टै यो बाटो पिच होला भन्ने। ल हजुर हजुर, आशा राखौँ। ल ओहो, पाठा आएछन्। ल है, पाठा आएछन्, लतै भएर आएछन्। ल है, ल ल ल। आहा, हाम्रो अर्को गाडी पनि आइसक्यो जस्तो लाग्यो। हाम्रो मङ्गलचोटि चाहिँ नि पछि आउने भन्दै हुनुहुन्छ के अरे? दिदी आउनु भएको छ। ल है, ल ल। यो हाम्रो यहाँको लाली गुराँस पार्क। यहाँ अहिले चाहिँ नि लाली गुराँस रोप्ने काम भइरहेछ। हल्का फुल्का रुखहरू उम्रिसकेका छन्। ल बगा मन्दिर थिमै आइपुग्यौँ त हामी। यहीँ त हो मन्दिर, मन्दिरको गेट। ल ल ल ल है, आइयो हाम्रो कृष्ति कालीका कोट मट्टिखानमा आइपुग्यौँ। ल है, धेरै मान्छेहरू आइसक्नु भएको छ, साह्रै धेरै त हुनुहुन्न, अलिअलि। हेलो नमस्कार, के छ, आरामै हुनुहुन्छ? ल आए आए, हामी तिनवटा गाडी सँगै आएको, सँगै आएको।
आए मान्छेहरू।
ल पहिला दर्शन गरौँ, त्यसपछि बाँकी काम हुँदै गर्छ। ल है, हामी पूजाको लागि।
पूजाको काम सुरु भइसकेको छ, हाम्रो औपचारिक कार्यक्रम पनि चलिरहेछ। भक्तजनहरूको लाइन हेर्नुहोस् टन्नै छ।
आमा समूहलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस् हाम्रो यहाँको आजको प्रमुख अतिथिज्यूहरू चाहिँ नि यहाँ।
वीरस्वरा टोल विकास संस्थालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चण्डीकालिका आमा समूह, लोक कल्याणकारी आमा समूह रामादी एकाते, द्वारकोट आमा समूह, ढुवाकोट मुलाबारी आमा समूह, तिलार आमा समूह, बक्रेक आमा समूह।
ल है दाइ नमस्कार, आरामै हुनुहुन्छ दाइ? ओ भाइ के छ, आरामै ठिकठाकै? के छ आरामै? ल ल, कतिखेर हो? ए ल ल दाइ नमस्कार। मार हान्ने तपाईँ नै होला?
नमस्कार हजुर। भाइले हान्छ, मैले भर्न।
ए भाइले, ए भाइले, ए हजुर, ए ल ठिक छ ठिक छ।
भाइले, मैले भर्न क्या।
ए हो, ल ल नमस्कार। के छ गुरु,
यहाँ दाउराको धेरै समस्या भयो नि हजुर।
के भयो?
अब ग्यास नै अनि दाउरा मात्रै।
ओहो, यहाँ खिर पाक्दैछ है। ल है ल, यहाँ चाहिँ नि एकदम शुद्ध चाहिँ नि के अरे भोजन खिर पाकिरहेछ भने यतातिर हाम्रो चाहिँ नि भात पाक्दैछ। ओहो नमस्कार हजुर गुरु, ठिकठाक? ल है ल, हाम्रो चाहिँ नि खानाको एकदम इन्चार्जहरू ल हेर्नुहोस्। ओहो हो, ए दाउरा अलिक बिग्लो भएछ। ल है ल है, खिर पाक्दैछ। ल हेर्नुहोस् यहाँ के पाक्दैछ। ल है, यहाँ हाम्रो चलन के छ भन्दा बस मजाले पूजा गरेर यहाँ बलि चढाइसकेपछि यहाँ खानासाना पकाएर यहीँ चाहिँ नि खाएर जाने चलन छ। त्यही भएर यो कार्यक्रम चलिरहेछ। अब म जाँदैछु भैरवथान मन्दिरमा। ल भैरवथान मन्दिर ऊ त्यही हो। ल हेर्नुहोस्,
यहाँ दिन्छ क्या माइलोले बालेर।
ल हुन्छ, भयो भयो। ओम नमः शिवाय, ओम नमः शिवाय।
दिनु यो त सबैलाई धुप सबैले घुमाउँछ।
लिनुहोस् बहिनी, एउटा एउटा लिनुहोस्, धुपबत्ती लिनु, धुपबत्ती लिनुहोस्। ल धुपबत्ती लिनु होला।
अलिक खुल्ला गर्नु न।
अहिले हामी यहाँ भैरवथान मन्दिरमा, काला भैरव मन्दिरमा दर्शनको लागि आउँदैछौँ। ल हेर्नुहोस् हाम्रो मट्टिखानमा रहेको यो काला भैरव मन्दिर।
नरिवल छोडेर हामी सबैलाई
ल यहाँ भाइ रहेछ। ल त्यो लगाइदियो बाबु।
हजुर। नाम शुभ नाम के?
राम गुरुङ।
सफल
होइन राम्रो।
पाइला सफल रहँ परमेश्वर।
हुन्छ, धन्यवाद। भयो,
ल हो त्यो पर्नु न यहाँ अगाडि।
हुन्छ नि हो यो फरम। ल है, ए पानी रहेछ कि हो? ओ ल ल ल ल, सबैलाई सबै। ल ल ल, हुन्छ हुन्छ, ल ए
आधी यहाँ राखिदियो।
प्रसाद लानु यहाँ चढाइदिनु।
हुन्छ हुन्छ, चढाइदियो अब।
हजुर।
ल ल, कालो भैरव माता रक्षा गर्नु होला। यताको बुढो दोष दिनुहोस्, यता चाहिँ हजुरको हातमा छ कि कति भए माफ दिनु होला। र सकेर आजको शान्ति गर्नुहोस्। अहिले हाम्रो काला भैरव मन्दिरको दर्शन गरेर फर्किँदैछौँ। यो मन्दिर मेरो लागि अथवा हाम्रो लागि, हाम्रो परिवारको लागि एकदम स्पेसल। किन भन्दा हाम्रो बाजे, मेरो आदरणीय बाजे बखत बहादुर गुरुङले स्थापना गर्नुभएको यो मन्दिरमा अरू केही नभए पनि चैते दसैँ र यो दसैँमा चाहिँ नि ठुलो दसैँमा यहाँ आएर हामी यसो पूजा गर्छौँ। नरिवल चुरिवल फुल धुप बाल्ने कार्यक्रम गरेर अहिले फर्किँदैछौँ। अहिले त हिँड्न पऱ्यो नि यति त। ल हिँड्न नसकेर बोकेको म त होइन। फेरि एकचोटि भन्नुहोस् त को हो रे? दर्शिका त होइन है? होइन होइन, दर्शिका त होइन, दर्शन होला। साकेत दाई होला। बोका काटकोट भएर यहाँ सफाइको काम चल्दैछ।
कतिवटा छ बोका यसपालि? एउटा, दुईटा, ए दुईटा, ल दुईटा, ए सबै हालिदिनुपर्छ झ्याम झुम।
यसै त मिसाउने होला। अरू नि आउनु पर्ने हो कि टाउका खै।
खोइ हो त नि, ए चारवटा। ल यो सबै साफ गरेर यसलाई पकाएर यो खाने अनि जाने। हुन्छ दाइ नमस्कार, आरामै हुनुहुन्छ? ल ल ल है, यहाँ नाचगानको कार्यक्रम चल्दैछ, ल हेर्नुहोस्।
विष्णु मास्टर।
हजुर ल, हामी अहिले चाहिँ नि दाइ र म यहाँ रेममा छौँ।
रु 505 सहयोग प्रदान भएको छ। मनिषा पौडेलबाट रु 500 सहयोग प्रदान भएको छ।
अहिले कालिका कोटको दर्शनको लागि आएको।
पोर्टमा 22 मनिषा पौडेल यहाँहरू सम्पूर्ण स्वास्थ्य दीर्घायु उत्तर उत्तर प्रगतिको कामना गर्दछु।
ल हेर्नुहोस् कालिका कोटमा हामी अहिले चाहिँ नि पूजासुजा गरेर दर्शन गरेर भ्याएर हल्का फुल्का खाजापिना खान लागेको। दाइलाई दिएँ, दाइलाई। अब ए हामी बसेर चाहिँ नि ल ल हुन्छ हुन्छ।
परिवारसहित पोखरा 21 5555 रुपियाँ सहयोग प्रदान भएको छ। ईश्वरी ठकुरीबाट 505बाट 105 50, उमा पौडेलबाट 105
गरेका छौँ। हामी भूगोलले हाम्रो वडा माता नरहे तापनि हाम्रो वार्डको तर्फबाट पनि हामीले सकेको सहयोग गरिरहेका छौँ। आगामी दिनहरूमा पनि हामी यो व्यवस्थापन समितिले चालेका कदमहरूमा हामी सँगसँगै रहेर काम गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पूजा कार्यक्रमको म आदरणीय यस कार्यक्रमका सभाध्यक्ष डम्बरबहादुर गुरुङज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित विशेष अतिथि मेरा अनन्य मित्र फेदीखोला एकका अध्यक्ष अमृत छेत्रीज्यू, पोखरा उपत्यका नगर विकास समितिका अध्यक्ष सदस्य जतिन्द्र राज रेग्मीज्यू, फेदीखोला एकका वडा सदस्य आदरणीय दाजु भक्तबहादुर कुँवरज्यू, मञ्चासीन अतिथिज्यूहरू, मञ्च विमुख अतिथिज्यूहरू, यस संस्थाका पूर्व अध्यक्ष एवं पदाधिकारीज्यूहरू, सम्पूर्ण टोल विकास संस्था, आमा समूह, विभिन्न सङ्घ संस्था, मिलिजुली समूह लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर यस पूजा कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल बनाउन आउनुहुने आदरणीय अतिथिगणहरू र सम्पूर्ण भक्तजनहरूप्रति पोखरा महानगरपालिका वार्ड नम्बर 21 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
ग्रहण गरिदिनु हुन र मायाको चिनो प्रदान गरिदिनु हुन अध्यक्ष श्री डम्बरबहादुर गुरुङज्यू र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल है ल है, त सानो एउटा ग्रुप फोटो खिचिहालौँ भनेर यहाँ कालिका कोट मन्दिरको एकदम तल फोटो खिच्दै हुनुहुन्छ भने कोही चाहिँ नि नाचगानको कार्यक्रम चलिरहेछ र कोही कोही फेरि मान्छेहरू चाहिँ नि फेरि दान दक्षिणा पनि गर्न बिजी हुनुहुन्छ। आज हाम्रो यो कालिका कोट मन्दिरमा ल नाचगानको काम पनि व्यापक चलिरहेछ है। यहाँ नाचगानको कार्यक्रम ल है, ल हेर्नुहोस् यस्तो रमाइलो हुन्छ यहाँ चैते दसैँमा मटिखान कालिका कोटमा। ल है सबैजनालाई स्वागत छ। बिनाम भाइ के छ, नमस्कार। ल यो चाहिँ नि ज्ञानु हाम्रो साथी हो, हामी सँगै पढेको साथी। हजुर नरिवल बाबा हेर्नुहोस्, रमाइलो छ हाम्रो कालिका कोटको प्रसाद पाक्न पाक्न लागेका छन्। सबै भक्तजनहरू पर्खेर बस्नु भएको छ। अब एकैछिनमा हाम्रो खाने कार्यक्रम हुन्छ। ल हेर्नुहोस्, ल है यहाँ प्रसाद चाहिँ नि बन्दैछ, पाक्दैछ तातो तातो प्रसाद, कालिका कोटको चाहिँ नि प्रसाद। अब कति जति टाइम लाग्ला हजुर?
अब धेरै लाग्दैन, 10 मिनट दाइ।
10 मिनट है।
हजुर।
ल गुड गुड। ल है, ल हेर्नुहोस्, झ्याममा चाहिँ नि हाम्रो किचन डिपार्टमेन्टको इन्चार्ज चाहिँ नि यहाँ सर हुनुहुन्छ। फेरि सर के छ हालखबर, आरामै हुनुहुन्छ?
ए धन्यवाद छ, एकदम ठिक छ, एकदम चाहिँ राम्रो मटिखान एकदम चाहिँ हजुर।
हो, एकदम बबाल है कार्यक्रम तपाईँको यहाँ म्यानेजमेन्टमा किचन डिपार्टमेन्ट एकदम।
बेला बेला आउँदा भ्यूमा आउने चाहिँ एकदम रहर थियो, झन् आउन पनि चाहिँ मौका पाएका छौँ। एकदम धेरै एकदम भेरी गुड मटिखान छ, यसको लागि एकदम चाहिँ हामी एकदम शीतलो चाहिँ हजुर
हजुर हजुर, हो ल ठिक छ ठिक छ। आज मौसम पनि एकदम शीतलो, एकदम राम्रो मौसम भएको छ। हेर्नु त माथि नाचगान कार्यक्रम यस्तो व्यापक भएको छ, हेर्नुहोस्, आमामामा किसिम भएको छ। त्यहाँ तातो पानीभित्र हो फेरि तताउँदै झ्याम्मा लाएर आइडिया चाहिँ छ क्या, आइडिया छ।
यसको लागि झोलको लागि
ल हेर्नुहोस्, नन स्टप यहाँ चाहिँ नि। ल हेर्नुहोस्, यहाँ भात पकाएको, अब यो भात चाहिँ नि
थाप्नु
अलिअलि त केही पनि भएन।
पानी गयो, बिस्तारै गरौँ न, बिस्तारै गरौँ। भन्दै कहाँ भाग्यो? ओइ भन्दै, ओइ भन्दै कहाँ भागेको हो?
भात खाने मान्छेहरूको लाइन अब सुरु हुन लागिसकेको छ, आक्रोश आक्रोश भइछन्। ल हेर्नुहोस्, यति रमाइलो भएको छ हाम्रो कृष्ति कालीका कोटको आजको चाहिँ नि चैते दशकको पूजाको कार्यक्रममा हाम्रो पूजा भइसकेको छ। यहाँ प्रसाद खानको लागि एकदमै अब अन्तिम अन्तिम क्षणमा छ है। ल हेर्नुहोस् भात, ल हेर्नुहोस् तातो तातो भात पाकेको छ यहाँनिर।
ल ढाक्दियो त त्यसलाई भाइ, ढाक्दो ढाक ढाक ढाक।
ल हेर्नुहोस्, अनि त्यसपछि यहाँनिर त्यहाँ खिर पनि छ, अर्को भात यहाँ पाकिसकेको छ। यहाँ बाहिर पनि ल हेर्नुहोस् सब्जी यस्तो छ। ल हेर्नुहोस्,
म सक्छु के अरे?
हो भनेको आज कालिका माताको चाहिँ नि आज चैते दशैंको पूजा पश्चात हामीहरू यहाँ प्रसाद खान लागिरहेका छौँ। ल हेर्नुहोस् है, हँदै हो होइन, झोल हालेर फिचेको हो।
कति धेरै भएछ यार, भातै धेरै भएछ कि हो।
ल हेर्नुहोस्, यति मजा आयो, यति मजा आयो।
ल तिम्रो हुन्छ।
ल ल, हाम्रो आजको अब लगभग कार्यक्रम सकियो होइन त?
अब सकियो। आमामा, धर्म गर्न स्वर्ग जाने यति सजिलो कहाँ छ?
मजा आयो। छैन छैन छैन,
हो त, मान्छे स्वर्ग जाने भन्छ बाटै खन्दैन, धर्म कर्मै गर्दैन।
हो त नि।
बिहान त्यति बेला हिँडेको बल्ल झर्न लागेको छौँ, अझै काम पुरा भएको छैन जिन्दगीमा।
हजुर, हामी फेरि यहाँ हाम्रो चाहिँ यहाँ गाउँले दाजुभाइको यहाँ फेरि पञ्चोली कार्यक्रम भएको कारणले गर्दा हामी त्यहाँ एकैछिन सहभागी हौँ भनेर जान लागेको छौँ रिसोर्टमा।
रिसोर्टमा
बाँकी कार्यक्रम एकदम बबाल रमाइलो भयो, एकदम ब्युटिफुल ठाउँ मटिखानमा रहेको यो कृष्ति कालीका कोट। ल हेर्नुहोस्, बादल यस्तो मजाले आएको छ त्यो भ्यू पोइन्टको, एकैछिनमा बादलले 5 मिनटमा चाहिँ नि कभर हुन्छ, फेरि 5 मिनटमा फेरि खुल्ला हुन्छ। फेरि यस्तो ब्युटिफुल ठाउँ छ त्यो चाहिँ नि काठमाडौँ के अरे मटिखान भ्यू पोइन्ट। ले हाम्रो यो मटिखान भ्यू पोइन्टमा आइपुग्यो। हाम्रो मटिखान रिसोर्टको अवलोकन पनि गरिहालौँ,
आज हामी अवलोकन अनि अब पञ्चोली पनि यसो सामेल हौँ भनेर आएको है।
सामेल हौँ। हो त नि, हो पर्यो।
चैते दसैँ पनि हो, त्यही सबै एकै ठाउँमा जुट्यो कि हामी।
हजुर हजुर, हामी जुधे जुधे हामी गाउँको चाहिँ नि कार्यक्रम उहाँ कृष्ति कालीको कोटको कार्यक्रम पनि सक्यौँ होइन।
हो हो सक्यो।
त्यसपछि त्यहाँ पनि प्रसाद खाएर अब चाहिँ नि हाम्रो यहाँ मटिखान चाहिँ नि के अरे यो view
Mountain view, mountain
mountain resort
resort, mountain resort चाहिँ नि यसो कोठाहरू हेर्न पऱ्यो है, बुझ्न पऱ्यो के कस्तो छ होइन।
resort, Matikhan mountain resort.
राति बाघ पनि आउँछ होला नि यहाँ।
आउँछ होला, किनभने कम्पाउन्ड त गर्नै पर्ने थियो कि कम्पाउन्ड नगरेर रहेछ।
कम्पाउन्ड गर्नु पर्थ्यो यहाँ होइन, आउँछ नि, किनभने अब त्यो मासुको गन्धहरू हुन्छ बढी होइन, अब मिठो नमिठोको गन्ध हुन्छ।
बिस्तारै आउन सक्छ।
उहिले मृगै भेट्छ उता जङ्गलतिर,
ल हेर्नुहोस् त, राम्रो बनाएको छ है, बनाउनु चाहिँ नि।
मृग छ भने
बाटो बाटोमा हिँड्छ मृगहरू, कुखुराहरू, मृगहरू त
ल 16वटा कोठा छ भन्ने मोटामोटी थाहा भयो। ए यहाँ खेतीपाती अर्ग्यानिक पनि के के लगाएको पनि रहेछ है। ल हेर्नुहोस्, सबैमा एसी जडित एयर कन्डिसनको व्यवस्था छ होइन त। उफ, हाम्रो कालीका कोट चाहिँ नि यही कालीका कोट त्यही हो, अलिकति देखिएछ। र यहाँ चाहिँ नि हाम्रो भ्यू पोइन्ट त्यही हो, मटिखान भ्यू पोइन्ट। यहाँ अर्को पनि मन्दिर छ त्यहाँ माथि, अनि धेरै छ, दामी छ। खास पोखरा चाहिँ नि त्यो पोखरा हो के अरे, आज अलिकति मौसम क्लियर नभएको कारणले गर्दा देखिएको छैन। यहाँ चाहिँ नि शान्ति स्तूप यहाँ हो, अनि यहाँ चाहिँ नि शिवजी, त्यही हो। जस पोखराबाट 9 किलोमिटरको डिस्टेन्समा। ल सबैलाई आउनु होला है, अग्रिम शुभकामना छ।
एकदम। बहिनी यहाँको स्टाफ हो?
ल नानुले हामीलाई चाहिँ नि यहाँ कोठाको चाहिँ नि भ्रमण गराउँदै हुनुहुन्छ।
कहाँनिर घर? तपाईँ ए आश्रम हो?
ए
ए नजिकै हुन्छ नि है।
भुथे, ल हामी त लाग्यो, बस हिँड्यो रे है। ल यही ल सर लाग्यो, हजुर लाग्यो है त। हस् हुन्छ, ल हस् भुथे आयो।
जानुहुन्छ?
यही है भुथे। ल ल हाम्रो कार्यक्रम सकियो, अब हामी फर्किन लागेको पोखरा। पोखरा जाने बस आउँदैछ हाम्रो। ल हेर्नुहोस्, ल है पोखरा जाने बस।
बिहानको बस हो, बिहानको बस।
ल ल ल, आजको कार्यक्रम लगभग रमाइलो भयो, लास्ट लास्ट भयो।
लगभग लास्ट लास्ट भएको है, लास्ट गरेर म हिँडेको है।
हजुर हजुर, ल एकदम रमाइलो भयो, ठिक गरेँ।
बाध्य।
ल, आजको कार्यक्रम सकियो, सकियो, एकदम सक्सेसफुल भयो। ल, एकदम सक्सेसफुल भयो कार्यक्रम। हो, ल एकदम आज
घरमा थोप्रा दियो माथि जान त।
ल।